काठमाडौँ महानगरमा फर्म भर्नका लागि कुन कुन डकुमेन्ट चाहिन्छ, प्राइभेट स्कुलले पनि फर्म भर्न पाउनुहुन्छ, अनि फर्मको डेट कहिले छ, प्याटर्न के चेन्ज भएको छ क्वेसनको, कति पर्सेन्ट पाउने हो त प्राइभेटवालाले, कति कति पर्सेन्टहरू कोटावालाहरू कति कति पर्सेन्टेजहरू छ, अनि हामीले कसरी प्रवेश पत्र पाउन सक्छौँ, कसरी इन्ट्रान्स दिँदाखेरि जुन एन्सर सिट हुन्छ त्यो प्याटर्न के छ, अनि कति दिनभित्र चाहिँ नाम निस्क्यो भने एडमिसन गराइहाल्ने हो, सबै डिटेलमा चाहिँ यो भिडियोमा चाहिँ हामी जान्छौँ है। हेलो साथीहरू, आज चाहिँ हामी काठमाडौँ महानगरले जुन स्कलरसिपको फर्म खुलायो त्यसको चाहिँ डिटेलमा हामी पुरै फुल्ली डिटेलली अपरेसन गर्छौँ, जसमा चाहिँ फर्स्ट सर्जरी गर्ने टाइम हामी कहाँबाट सुरु गर्नु पर्यो भने हेर्नुहोस्, अब तपाईँको सबैलाई थाहा छ कि साइन्सको, म्यानेजमेन्टको, ह्युम्यानिटिजको, एजुकेसनको, लको हाम्रो के हुन्छ फर्म खुलाउनु भएको छ। कहिले खुलाइदियो, खुलाएको डेट नै थाहा भइसक्यो कि हामीले जेठ 1 गते 10 बजेबाट हामीले फर्म भर्न सक्छौँ। 10 गतेसम्म फर्म भर्ने टाइम छ, आत्तिनु नहोला, 10 दिनको भित्रमा फर्म भर्नुपर्छ हामीले राति 12 बजे। यो दिन गएर न फर्म भर्नु होला, फर्म भर्न पनि वेबसाइटहरूको सर्भर डाउन भइहाल्छ, त्यही भएर यो पहिल्यै भरिहाल्ने बिचमै। त्यसपछि इक्जामको प्रवेश पत्र तपाईँले 14 गते पाउनुहुन्छ। त्यसपछि 17 गते हाम्रो 8 बजेदेखि इक्जाम हुन्छ, 10 बजेसम्म 2 घन्टा। तर यसले नियममा के भनेछ कि 1 घन्टा अगाडि नै पुग्नु होला, अनि 15 मिनटभित्र अगाडि नै हामीले प्रवेश पत्र के अरे त्यो भित्र छिरिहाल्नुपर्छ, के अरे जुन इक्जाम सेन्टर हुन्छ त्यो भित्र छिरिहाल्नुपर्छ, आफ्नो सिटमा बसिहाल्नुपर्छ। त्यही भएर 1 घन्टा अगाडि नै हामी पुग्छौँ। पैसा लाग्दैन, एक रुपियाँ पनि पैसा लाग्दैन हामीलाई यो फर्म भर्नको लागि, ठिक छ। अब अगाडि बढौँ। अब आयो क्वेसन प्याटर्नको कुराहरू, कस्तो टाइपको क्वेसनहरू सोध्छ त। कम्पलसरी म्याथको 30वटा, साइन्सबाट 30वटा, 20वटा, सामाजिकबाट, इङ्ग्लिसबाट, नेपालीबाट गरेर हाम्रो 10-10वटा, भनेपछि टोटल हाम्रो 100वटा हुन्छ। नेपाली इङ्ग्लिस दुइटैमा क्वेसन सोध्छ। अब यो बुकको अहिले त बजारमा छैन, तर हामीसँग ई बुक छ। ई बुकमा चाहिँ पहिले के के पाउनुहुन्छ, नोट पाउनुहुन्छ, मोडल सिट, विकली यही प्याटर्नमा अब विकली इक्जाम गराउँछौँ, डिस्कसन ग्रुप हुन्छ, साथीहरूसँग कुरा गर्नुहुन्छ। यसको फी हामीले 500 लिन्छौँ हजुरहरूसँग, अनि सबै कुरा हामीले दिन्छौँ। अनि यसमा चाहिँ जुन हेल्पहरू हुन्छ सबै हामीले गरिदिन्छौँ। यसको लागि यो वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। अब नेगेटिभ मार्किङ हुँदैन, त्यही भएर सबैमा अब पास मार्क्स कति हो त? तपाईँको पास मार्क्स भनेर के बुझ्नु भने चाहिँ 40 मार्क्स हाम्रो के हो, पास मार्क्स हो। तर पास हुनु भने चाहिँ स्कलरसिप पाउनु हो भन्ने होइन है, हामीलाई कम्पिटिसनमा आउनुपर्छ। अब चाहिँ तपाईँले यो बुझ्नुभयो। त्यसपछि कलेजको नाम सिलेक्सन पनि इन्ट्रान्स फर्म भर्ने बेलै गर्नुपर्छ। अनि फर्स्टमा जुन नाम राख्नुहुन्छ त्यो कलेज तपाईँको फर्स्ट प्रायोरिटी हुन्छ, तर सबै कलेजहरूको नाम राख्नुहोला, किनभने त्यसमा निस्केन भने त्यसमा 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 तल गरी यसरी गरी हुन्छ। त्यही भएर सबै कलेजमा भयो सक्दो एउटा दुईवटा तिनवटा राखेर नछोडिदिनु, जति छ सबै भरिदिने है त्यो, र त्यो पनि एउटा कुरा ख्यालमा राख्ने। त्यसपछि अगाडि बढौँ। अगाडि बढ्दाखेरि अब कोही समाज जस्तै कोही सरकारी स्कुल पढेको छ त्यसको केस, त्यसपछि प्राइभेट स्कुलवाला भन्छु है। सरकारी स्कुलवाला जसले पढेको छ त्यसले चाहिँ म सरकारी स्कुल पढेको हुँ भनेर एउटा सिफारिस गराउनु पर्छ। त्यो सिफारिसको एउटा फर्मेट दिएको छ, त्यो फर्मेटमा सबभन्दा लास्टमा आउँछ, त्यो फर्मेट देखाउँछु। अनि त्यो फर्मेट मैले वाट्सएप ग्रुप छ, त्यो सबैजनाले ग्रुप जोइन हुनु, किन जति महानगरको अपडेट आउँछ म त्यहाँ भन्छु अपडेट, त्यही भएर त्यो ग्रुप जोइन गर्नु, त्यही ग्रुपमा म हालिदिन्छु। कसैलाई त्यो ग्रुप खाली देख्न सक्छ तर फलो गरेर राख्ने, किनभने तपाईँले अहिले नै जोइन गरिराख्नु भएको होला, त्यही भएर है यो डकुमेन्ट चाहिन्छ। अब यसको जस्तै जेनरल हुन्छ, रिजर्भ हुन्छ। अब तपाईँले कुनै कोटाहरूमा पर्नुहुन्छ, कोहीले मुस्लिम पर्छ, मधेसी पर्छ, दलित पर्छ, कोही कोटामा पर्छ भने तपाईँको फर्स्ट कुरा तपाईँले चाहिने भनेपछि म सरकारी स्कुलमा, कोहीले सरकारी स्कुल पढेछ भने, किनभने त्यसको चाहिँ चान्सेस बढी पर्सेन्टेज सिट छ क्या, त्यही भएर सरकारी स्कुल पढेको छु भनेर एउटा गराउने। सेकेन्ड, तिमी कुनै कोटामा पढ्छौ, त्यो कोटाको वाडा कार्यालयबाट होइन, नगरपालिकाबाट या गाउँपालिका छ भने त्यहाँबाट गराउने, राम्रो मान्यता दिन्छ। त्यसपछि अझै दुई तिनवटा कोटाभित्र पर्छ भने जतिवटा कोटाभित्र पर्छ, जस्तै कोहीको आर्थिक अवस्था कमजोर छ त्यो पनि गराउने, कोही दलित छ त्यो पनि गराउने, मुस्लिम छ त्यो नि, त्यसरी चाहिँ गराएर जति हुन्छ नि कोटामा भर्ने। कोही मधेसी छ, मुस्लिम छ, दलित छ, सबै कोटामा पऱ्यो भने अझै चान्सेस हुन्छ त्यसलाई स्कलरसिप पाउने, अलिक कम मार्क्स आयो भने पाउन सक्छ क्या उसले, त्यसरी कोटावालाहरूको हुन्छ। जस्तै कोही काठमाडौँकै बस्ने मान्छे छ, सामुदायिक स्कुल पढेको छ भनेपछि गभर्मेन्टवाला पढेको छ भने काठमाडौँको वाला पनि गराउने। अब यो गभर्मेन्ट यो कसरी गराउने त दाइ, म काठमाडौँमा बसेको छु कसरी गराउने त? तिमी वार्ड नगरपालिकामा जान्छौ त म चाहिँ यही काठमाडौँको यहीमा मेरो बसिन्दा हो, मेरो घर यहीँ छ, मेरो थाई घर यहीँ छ भनेर एउटा सिम्पल लेखिदिन भन्यो, स्ट्याम्प लगाएर दिन्छ, त्यही हो, यति कुरा गर्ने हो। त्यसको फर्मेट दिएको छैन हामीलाई। ल्यान्डफिल साइटको केसमा पनि त्यही गराउने। त्यसपछि अगाडि बढौँ। अब प्राइभेट स्कुलवालाले के गर्ने? प्राइभेट स्कुलवालाले सिम्पल के गर्ने त?
तिमीले म प्राइभेट स्कुलको छिमी तिमी जान्छौ, यसमा चाहिँ जेनरलमा जान्छौ, छनौट गर्छौ। अनि जेनरलमा छनौट गरेपछि त्यसपछि अर्को आउँछ तिम्रो क्याटेगोरीको कुरा आउँछ। अब क्याटेगोरी तिमी कुनै दलित सलित के भने नि अघिको सबै कुरा कुनै पढ्छौ भने त्यो गराऊ, काठमाडौँको पढ्छौ भने काठमाडौँ, ल्यान्डफिल्डको पढ्छौ भने ल्यान्डफिल्डको त्यो नि गराऊ। त्यसपछि एउटा अझै कुरा सरकारी प्राइभेट दुइटै बेलालाई चाहिने भने चाहिँ क्यारेक्टर सर्टिफिकेट, जुन चाहिँ अहिले तिमीलाई दिँदैन बनाएर, त्यही पनि एउटा स्कुलले आफ्नो नोटिस प्याडमा लेखेर दिन्छ कि यो स्टुडेन्ट जेहेन्दार राम्रो थियो, यसको क्यारेक्टर राम्रो थियो, त्यो भनेर एउटा लेखेर दिन्छ, त्यो पनि हामीलाई पेस गर्नुपर्ने हुन्छ। ठिक छ, यति कुरा बुझ्यौँ। त्यसपछि हेर, अब यो नेपालभरि सामुदायिक पढेको स्टुडेन्टले पढ्न पायो, काठमाडौँ महानगरवालाले पढ्न पायो। त्यसपछि चाहिँ यो ल्यान्डफिल्डवालाको नामहरू हेरिहाल, यो वालाले पढ्न पायो। नेपालभरिका संस्थागत विद्यालयको कक्षा 10 सम्म अध्ययन गरेका जुन प्राइभेटवालाको छ नि तिनीहरूले नि भर्न फर्म पायो। अब हेरौँ हामीलाई कतिवटा सिट छ त काठमाडौँभरिमा स्कलरसिप दिन्छ। अगाडि पालि त 4000 यति यति भन्थ्यो, 2400 यति हो भनेर म्यानेजरमा भन्थ्यो, तर यसपालि खुलाएर दिएको छैन। हामीले कसरी दिएको छ भने कोही स्कुलले 500 वटा, तिमीलाई 500 वटा जति स्टुडेन्ट पढाउँछ भने 10%, 500 भन्दा 800 को बिचमा छ भने 12%, 800 भन्दा बढी छ भने 15% स्कलरसिप दिन्छ। यसलाई चाहिँ 100 जति स्टुडेन्ट आउँछ त्यसलाई 100% मान्छ। अनि त्यसमा चाहिँ 35% जसले सरकारी पढेको छ स्टुडेन्टहरू त्यसलाई दिने भयो। त्यसपछि 10% सिट चाहिँ हामीले कसलाई दिन्छ, जसले बोर्डिङ स्कुलबाट पढेका छ। भनेपछि तपाईँको 4000 लगभग मानौ सिट छ, 4000बाट अब 10% गऱ्यो भने 400 सिट त तिमीले प्राइभेट पढेको बेलाले पाउने। त्यही भएर सबैजनाले फर्म भर्नुपर्ने हुन्छ कि सबैजनाले फर्म भर्नु होला। प्राइभेट पढेछु फर्म भर्दिनँ भने होइन, भर्छु नै, नाम निस्किन्छ, सेन्ट जेभियरमा जाने हो, पढ्ने हो। किनभने सेन्ट जेभियरले यसपालि जिपिए अनुसार गरेको छ, त्यहाँ चाहिँ फेरि चाहिँ इन्टरभ्यूहरू हुन्छ, अब कोहीले छाँटिन्छ, कोहीले यहीँबाट जानुहुन्छ फेरि सेन्ट जेभियरमा, अनि फेरि पनि भइहाल्छ। ठिक छ, अरू यो पर्सेन्टेजहरू पनि हेरिहाल्नु, योहरूको यति यति पनि ल्यान्डफिल्डवालाको 1% छ, जस्तै काठमाडौँ महानगरको मान्छे छ त्यसलाई 9.19% दिएको छ सिटहरू यसको। अब हामी अगाडि बढ्दैछौँ। त्यस्तै गरी अनलाइन फर्म भर्दाखेरि चाहिने के के कागजात डकुमेन्टहरू चाहिन्छ, एउटा पासपोर्ट साइजको फोटो चाहियो, जन्म दर्ता या नागरिकताको फोटो चाहियो। यदि तपाईँले एसईई गभर्मेन्टबाट गर्नुभएको छ भने म एउटा लास्टमा फर्मेट दिन्छु, वाट्सएप ग्रुप त्यही भएर जोइन गर्न भन्ने छु, अनि डिस्क्रिप्सनमा नि राखिदिन्छु, त्यो फर्मेट चाहिँ राख्नु, या हाम्रो वेबसाइट जुन महानगरको वेबसाइट छ त्यहाँबाट नि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यो गराउनु होला सिफारिस, म छात्रवृत्तिका लागि विद्यालयको सिफारिस एउटा लिनु होला कि म राम्रो स्टुडेन्ट हो भनेर है। ठिक छ, नगरपालिका अब के के भने जन्म दर्ता भए नि पुग्छ। त्यसपछि कुनै क्याटेगोरीमा हुनुहुन्छ भने त्यो क्याटेगोरीको चाहिँ त्यो गराइहाल्नु। त्यस्तै गरी अब प्रवेश पत्र तपाईँले 14 गते पाइहाल्नुहुन्छ, कम्तीमा 1 घन्टा अगाडि 15 मिनटभित्र छिरिहाल्नुपर्छ। हामीलाई ओएमआर सिटमा भर्नुपर्ने हुन्छ, जेल पेन लिएर हामी भरौँला। तर मैले के गर्छु, सजेस्ट गर्छु यो ब्ल्याक मोटो कलरवाला लिनु होला एउटा, जसले चाहिँ यसको पोइन्ट बढी भएको, अनि त्यसले चाहिँ यसरी साइडमा पहिला ओके गरिहाल्नु न, बिचमा यसरी यसरी भर्न, पहिला साइडमा घेरिहाल्ने, त्यसपछि बिचमा चाहिँ यसरी यसरी गरेर भर्न सजिलो हुन्छ। यसरी चाहिँ यो पनि भरिहाल्नु होला। यो चाहिँ अब तपाईँले नाम निस्क्यो, नाम 1-2 दिनमा रिजल्ट आइहाल्छ, 24 घन्टामा नि आउन सक्छ। नाम निस्किसकेपछि तपाईँले के गर्नुहुन्छ त, नाम निस्किएपछि 3 दिनभित्र चाहिँ एडमिसन गराइहाल्नुपर्ने हुन्छ। त्यसमा 10-15 हजार सर्टेन फीहरू पनि लिएको छ। कसैलाई अझै डिटेलली फोन गर्न मन लाग्छ भने यही महानगरमा गएर यो नम्बर छ, यसमा चाहिँ फोन गरेर केही अझै बुझ्नु छ भने बुझ्नु होला। त्यसपछि अर्को कुरा यो लिस्ट आयो सामुदायिक विद्यालयवाला, यही लिस्ट हामीलाई भर्नुपर्ने हुन्छ। यही स्क्रिनसट लिएर यसैलाई प्रिन्ट गराएर पनि भरे भइहाल्यो। यति गरेपछि तपाईँले पुरै डिटेलली चाहिँ जान्नुभयो कि महानगरमा चाहिँ के गर्ने, कसरी गर्ने। अब तपाईँहरूले पढ्नु छ, युट्युबमा पनि पढ्न सक्नुहुन्छ फ्रीमा। तपाईँहरूले NK first education after SEE search गर्नु, जसमा चाहिँ पढ्न सक्नुहुन्छ। यो धेरै कुराहरूको इन्ट्रान्स रिलेटेड भिडियोहरू बनाएको छ। यति गर्दै यो भिडियो समाप्त गर्छु। Thank you for watching. पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।